विभिन्न मुलुक र सङ्घ संस्थासँग भएका सन्धि सम्झौताको पुनरावलोकन र नवीकरण गर्ने सरकारको तयारी। प्रधानमन्त्री शाहसँग एकै दिन भारतीय र चिनिया राजदूतको भेटवार्ता। एमाले र नेकपा बीच केन्द्रमा सहमति भए पनि प्रदेश सरकारको सत्ता परिवर्तनमा ढिलाइ। कर्णालीमा अझै भागबण्डा मिल्न सकेन। बागमतीमा नयाँ सरकार गठन प्रक्रिया अन्यलमा। भारतको झारखण्डमा सरकारी सेवा प्रवेशको परीक्षामा सुधारको माग राखेर प्रदर्शन चर्किँदै प्रदर्शन रोक्न प्रहरीद्वारा बल प्रयोग। र राष्ट्रिय पुरुष क्रिकेट टोलीको कप्तानमा फेरबदल, रोहित पौडेललाई हटाएर सन्दीप लामिछानेलाई जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री शिशिर खनालले विभिन्न मुलुक र अन्तर्राष्ट्रिय संघ संस्थासँग भएका सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन तथा नवीकरण क्रमशः गरिने बताएका छन्। प्रतिनिधि सभामा आज भएको प्रश्न उत्तरमा मन्त्री खनालले आवश्यकता र औचित्यका आधारमा पुनरावलोकन, परिमार्जन तथा नवीकरण गर्ने सरकारको नीति रहेको बताएका हुन्। उनले भने,
सन्धि सम्झौताहरूलाई आवश्यकता र औचित्यताको आधारमा नेपाल सरकारको निर्णय अनुसार पुनरावलोकन, परिमार्जन तथा नवीकरण गरी क्रमशः कार्यान्वयनमा ल्याउने भन्ने कुरा यथार्थ हो। सन्धि सम्बन्धी अन्तर्राष्ट्रिय कानूनको सामान्य सिद्धान्त बमोजिम कुनै पनि द्विपक्षीय वा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण सम्बन्धित पक्ष राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको समेत आपसी सहमति र स्वीकृतिमा निर्भर रहने अन्तर्राष्ट्रिय कानून र कूटनीतिक प्रचलन भएकोले सन्धि सम्झौताहरूको पुनरावलोकन नेपाल सरकारले आवश्यकता अनुसार सम्बन्धित मित्र राष्ट्र र संस्थाहरूसँग सहकार्य गरी नेपालको हितलाई केन्द्रमा राख्दै उपयुक्त समयमा गर्न नेपाल सरकार प्रतिबद्ध छ।
मन्त्री खनालले सन्धि सम्झौताको पुनरावलोकनलाई व्यवस्थित, प्रभावकारी र समयबद्ध बनाउन सम्बन्धित मन्त्रालयबीच सहकार्य गरिने उल्लेख गरेका छन्। उपलब्ध जनशक्ति र स्रोत साधनका आधारमा प्राथमिकता निर्धारण गरी वार्षिक कार्ययोजना मार्फत प्रगतिको नियमित अनुगमन गरिने उनको भनाइ थियो।
परराष्ट्र मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालय समेतको अधिकार क्षेत्रमा रहेको सन्धि सम्झौताहरूको नियमित समीक्षाको लागि सहकार्य भइरहेको, सम्बन्धित पक्ष राष्ट्र र संस्थासँग कूटनीतिक माध्यम मार्फत प्रस्ताव तथा वार्ता अगाडि बढाई पारस्परिक सहमति कायम भएका सन्धि सम्झौतालाई क्रमैसँग अन्तिम रूप दिइरहेको, उपलब्ध जनशक्ति, स्रोत साधन र प्राथमिकता तोकी वार्षिक कार्ययोजना बमोजिम सोको प्रगति नियमित रूपमा अनुगमन गरिरहेको जानकारी म यहाँ गराउँछु।
अर्को प्रसंगमा मन्त्री खनालले परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणको काम आगामी आर्थिक वर्षदेखि सुरु गरिने बताएका छन्।
दुई छिमेकी भारत र चीनका राजदूतले आज एकै दिन प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत झाङ माओमिङले प्रधानमन्त्री शाहसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। ती भेटमा सम्बन्धित दूतावासका अधिकारीका साथै परराष्ट्र मन्त्रालयका प्रतिनिधि र प्रधानमन्त्री शाहका सल्लाहकार विवेक मिश्रा समेत सहभागी भएको बताइएको छ। भारतीय राजदूत श्रीवास्तवसँगको भेटमा नेपाल भारतबीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विभिन्न विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री शाहले भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने धारणा राखेका थिए। चिनिया राजदूतसँगको भेटमा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई वृद्धि गर्ने लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट पछि हट्दै प्रधानमन्त्री शाहले सरकार बनेको 4 महिनापछि राजदूतसँग भेटवार्ता गरेका हुन्। उनले यसअघि विभिन्न देशका राजदूत र कूटनीतिज्ञसँग सामूहिक भेट गरेका थिए।
बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडाको संख्या घट्नुमा चोरी शिकार भन्दा वासस्थानको संकट प्रमुख कारण बनेको छ। 5 वर्षमा 7 गैंडा मरेका छन् भने पछिल्ला 2 वर्षमा करिब 20 गैंडा सीमापारी भारत पुगेका छन्। गेरुवा नदीमा पानीको स्रोत घट्नु, घाँसे मैदान र आहालको कमी, जैविक मार्ग साँघेरिनु तथा बढ्दो मानवीय गतिविधिले गैंडाको संरक्षणमा चुनौती थपेको छ। सन् 2021को गणनामा 38वटा गैंडा रहेको बर्दियामा सुरक्षित वासस्थान, पर्याप्त पानी, घाँसे मैदान र आहालको वैज्ञानिक व्यवस्थापन नहुँदा समस्या देखिएको संरक्षणकर्मीले बताएका छन्। बर्दिया सहकर्मी कमल पन्थीले तयार पारेको एक सामग्री अबका क्रममा।
बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडाको संख्या घट्नुमा चोरी सिकारी भन्दा वासस्थानको सङ्कट प्रमुख कारण बन्दै गएको छ। 5 वर्षमा 7वटा गैँडा मरेका छन् भने पछिल्लो 2 वर्षमा करिब 20वटा सीमापारी भारत पुगेका छन्। गेरुवा नदीमा पानीको स्रोत घट्नु, घाँसे मैदान र आहालको कमी तथा जैविक मार्गमा बढ्दो मानवीय गतिविधिले बर्दियाको गैँडा संरक्षणमा चुनौती थपेको सरोकारवालाको भनाइ छ। 5 वर्षअघि गरिएको गणनामा यहाँ गैँडाको संख्या 38 थियो। 5 वर्ष यता 7वटा गैँडा मरेकामा धेरै आपसमा जुधेका घटना थिए। करिब 20वटा गैँडा भारतको कतर्निया घाट वन्यजन्तु आरक्षतर्फ गएको अनुमान गरिएको छ। सन् 1986 देखि 2003 का बीचमा पटक पटक गरी चितवन राष्ट्रिय निकुञ्जबाट बर्दिया निकुञ्जको बबई उपत्यकामा 70 र कर्णाली तटीय क्षेत्रमा 13वटा गैँडा ल्याएर छाडिएको थियो। बर्दिया निकुञ्जका अनुसार स्थानान्तरण गरिएका 83 गैँडा मध्ये सशस्त्र द्वन्द्वकालमा चोरी सिकारीबाट 36 र प्राकृतिक कारणले 24वटा मारिएका थिए। 2064को वैशाखमा 2वटा गैँडा चोरी सिकारीले मरे पनि करिब 19 वर्ष यता गैँडा शिकार रोकिएको छ। निकुञ्ज सुरक्षाका लागि तैनाथ सेनासँगै चोरी सिकारी नियन्त्रणका लागि मध्यवर्ती क्षेत्रका युवा परिचालित भएपछि चोरी सिकारी शून्यमा झरेको हो। वासस्थान, घाँसे मैदान तथा आहालको कमीले बर्दियामा गैँडाको संख्या घट्दै गएको सरोकारवाला बताउँछन्। कर्णाली नदीको भङ्गालोले गेरुवाको धार परिवर्तन भएर पश्चिमतर्फ पानीको बहाव बढेका कारण वन्यजन्तुलाई असर पारेको उनीहरू बताउँछन्। बर्दियामा गेरुवा तटीय क्षेत्र गैँडाका लागि एकमात्र पानीको स्रोत हो। 2 दशक यता गेरुवाको धार परिवर्तन भएपछि पानीको स्रोत सुक्दै गएकाले गैँडालाई असर पारेको छ। बर्दिया निकुञ्जका पूर्व वार्डन रमेश कुमार थापा बर्दियामा गैँडाको संख्या कम हुनु, गेरुवा नदीमा जलस्तर घट्दै जानु र घाँसे मैदानदेखि आहालको उचित व्यवस्थापन नहुनु रहेको बताउँछन्। उनले भने, सुरक्षित वासस्थान, पर्याप्त आहार र वर्षभरि पानीको उपलब्धता व्यवस्थापन गर्न जरुरी छ। पछिल्ला वर्षमा जैविक मार्ग साँघुरिँदै जानु, मानवबस्ती विस्तार, सडक तथा मानवीय गतिविधि बढ्नु पनि कारण देखिन्छ। सीमासँग जोडिएको भारतीय कतर्निया घाट वन्यजन्तु आरक्षमा आहाल, घाँसे मैदान र बर्दियाबाट बगेको कर्णाली नदीमा बनाएको बाँधले पानीको कमी नभएका कारण गैँडाका लागि उपयुक्त वासस्थान भएको खाता वन समन्वय समितिका अध्यक्ष हरि गुरुङ बताउँछन्। निकुञ्जमा आहालको कमी, घाँसे मैदान कम हुनुसँगै गैँडा ओहोर दोहोर गर्ने जैविक मार्गमा मानवबस्तीका कारण पनि गैँडाका लागि यो स्थान अनुकूल नभएको उनको तर्क छ। भारतसँग जोडिएको मधुवन नगरपालिकाको 1, 2, 3 र 4 नम्बर ओडा खाता जैविक मार्गमा पर्दछ। यही मार्ग हुँदै गैँडा लगायतका वन्यजन्तु ओहोर दोहोर गर्दै आएका छन्। यो मार्गमा पत्थर बोझी, सोनाहा फाँटा, भगरैया, कोठिया गाउँ लगायतका बस्ती छन्। भारतको आरक्षतिर पलायन गैँडा फर्कने सम्भावना पनि कमजोर बन्दै गएको पूर्व वार्डन थापा बताउँछन्। गैँडाका लागि न्यूनतम 500 हेक्टर क्षेत्रफल भएको सुरक्षित घेराभित्र राखेर वैज्ञानिक व्यवस्थापन अन्तर्गत प्रजनन गराउने, सङ्ख्या वृद्धि भएपछि क्रमिक रूपमा प्राकृतिक वासस्थानमा पुनर्स्थापना गर्ने मोडल उपयुक्त हुने उनको सुझाव छ। सीमापारी भारतको कतर्निया घाट वन्यजन्तु आरक्षमा गैँडाका लागि पर्याप्त पानी छ। उपयुक्त वासस्थान र पर्याप्त घाँसे मैदानका कारण त्यहाँ पुगेका गैँडा पुनः नेपालतर्फ फर्कने सम्भावना निकै कम रहेको डिभिजन वन कार्यालय बर्दियाका डिएफओ विजयराज सुवेदी पनि बताउँछन्। बर्दिया निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत महेश न्यौपानेका अनुसार गैँडाको संख्या कम भए पनि लोप हुन लागेको भने होइन। पछिल्लो पटक 16 साउनमा गेरुवा गाउँपालिका 6 नौलो बाँस मध्यवर्ती सामुदायिक वनको गेरुवा नदी स्थित सैजन घाटमा आपसमा जुधेर करिब 20-22 वर्षको एकसिंगे गैँडा मरेको थियो। 4 वैशाख 2082मा पनि शिव सामुदायिक वन डल्लामा गैँडाको बच्चालाई बाघले मारेको अवस्थामा फेला परेको थियो। 9 वैशाख 2081मा निकुञ्ज क्षेत्रमा आपसमा जुधेरै करिब 3 वर्षको गैँडा मरेको थियो। 2080 माघमा बघौरा क्षेत्रमा करिब 25 वर्षको गैँडा मर्यो, जसको कारण एक आपसमा जुध्नु नै थियो। 2080 पुस 21मा बाघको आक्रमणमा नौलो बास मध्यवर्ती सामुदायिक वनमा गैँडा मृत अवस्थामा फेला परेको निकुञ्जले जनाएको छ। सोही मध्यवर्ती क्षेत्रमा 2080 पुस 18मा प्राकृतिक कारणले पोथी र 2079 साउन 14मा एक आपसमा जुधेर मरेको निकुञ्जका सूचना अधिकारी महेश न्यौपानेले बताए। यो अवधिमा 4वटा भाले र 3वटा पोथी गरी 7वटा गैँडा मरेका हुन्। सूचना अधिकारी न्यौपानेले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन घाँसे मैदान र आहालका लागि गैँडा जुध्ने गरेको बताए।
गैंडा जुत्ने अवस्था आउन नदिन आहालको संख्या र घाँसे मैदानको क्षेत्र बढाउन आवश्यक रहेको उनी बताउँछन्। यस वर्ष एक दात्री संस्थाले गैंडाका लागि आहाल, घाँसे मैदान लगायतका काम गर्ने तयारी गरिरहेको निकुञ्ज कार्यालयले जनाएको छ। 2076 चैतमा हुनुपर्ने गैंडा गणना पनि कोरोना महामारीका कारण 2077 चैत 9मा भएको थियो। त्यसको नतिजा चैत 28मा सार्वजनिक भएको थियो। 5 वर्षको अन्तरालमा हुनुपर्ने गणना अझै हुन सकेको छैन। नियमित साझेदारहरू राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF Nepal र ZSL जस्ता संस्थाले गैंडा गणनामा धेरै सहयोग गर्दै आएका थिए, तर सहायता रोकिएपछि गणना हुन नसकेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। नेपालमा सन् 1994बाट गैंडाको गणना सुरु भएको हो। त्यसपछि सन् 2000, 2005, 2008, 2011, 2015 र सन् 2021मा भएको थियो। सन् 1994मा प्रत्यक्ष गणना गर्दा 446वटा गैंडा भेटिएका थिए। सन् 2000मा 544, 2005मा 372, 2008मा 408, 2011मा 503, 2015मा 645 र सन् 2021मा 752वटा गैंडा गणना गरिएको थियो। सन् 2021को गणनामा बर्दियामा 38वटा गैंडा भेटिएका थिए। चितवनमा 694, शुक्लाफाटामा 17 र पर्सामा 3वटा गैंडा रहेको अभिलेख छ। सर्वोच्च अदालतले नेपाल स्काउटका परिषद र कार्यकारी समिति विघटन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई आदेश दिएको छ। स्काउटको निर्वाचित राष्ट्रिय, प्रदेश, स्थानीय परिषद तथा सबै कार्यकारी समिति विघटन तथा अन्तरिम राष्ट्रिय कार्यकारी समिति गठन सम्बन्धी प्रधानमन्त्रीको निर्देशन र प्रमुख स्काउट तथा शिक्षा तथा खेलकुद मन्त्री स्तरीय निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले रिटमाथि सुनवाई गर्दै सो आदेश दिएको हो। रिट निवेदक रवि खनालले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र शिक्षा तथा खेलकुद मन्त्रालयलाई विपक्षी बनाएर रिट तयार गरेका थिए। सो रिटमा वरिष्ठ अधिवक्ता रमेश बडाल, अधिवक्ता सुजन राई लगायतले बहस गरेका थिए।
चितवन राष्ट्रिय निकुञ्जको खोरसोर स्थित हात्ती प्रजनन केन्द्र र कसरामा रहेको गोही प्रजनन केन्द्रमा पर्यटकका लागि निशुल्क प्रवेश सुविधा प्रदान गरिने भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले संकलन गर्दै आएको शुल्क साउन 4 गतेदेखि लागू हुने गरी हटाइएपछि आन्तरिक तथा बाह्य पर्यटकका लागि अवलोकन शुल्क हटाइएको हो। सौराहा आउने पर्यटक प्रजनन केन्द्र अवलोकन गर्न रुचाउने गर्छन्। सौराहाको हात्ती प्रजनन केन्द्रबाट करिब 70 लाख र गोही प्रजनन केन्द्रबाट करिब 40 लाख रुपैयाँ प्रवेश शुल्क संकलन हुने गरेको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले निकुञ्जको शुल्क लिन नियमावलीले नदिएको र ट्रस्ट मार्फत शुल्क असुल गर्दा अप्ठ्यारो हुन सक्ने भएकाले हालका लागि शुल्क हटाइएको जानकारी दिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कर्णाली प्रदेशमा नेकपा र एमाले बीच मन्त्रालयको भागबण्डा नमिल्दा मुख्यमन्त्री मङ्गलबहादुर शाही 2 सातादेखि एक्लै सरकार चलाइरहेका छन्। मन्त्रालयको बाँडफाँटमा सहमति नजुट्दा सरकारको कामकाज र सेवा प्रवाहमा असर परेको छ। यता बागमती प्रदेशमा एमाले नेकपाले सरकार बनाउन आवश्यक बहुमत जुटाउन कठिन भइरहेको छ। मुख्यमन्त्रीका आकांक्षी जगन्नाथ थपलिया बिरामी परेपछि सरकार गठन प्रक्रिया थप अन्यलमा परेको छ। राप्रपाले सरकारमा नजाने निर्णय गरेपछि एमाले नेकपा गठबन्धनले अन्य साना दलको समर्थन जुटाउने प्रयास गरिरहेका छन्। कान्तिपुर कर्मी कृष्ण प्रसाद गौतम र गङ्गा विशीले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
कर्णालीमा सत्तारूढ नेपाली कम्युनिष्ट पार्टी नेकपा र एमाले बीच भागबण्डा नमिल्दा मुख्यमन्त्री मंगलबहादुर शाहीले दुई सातादेखि एक्लै सरकार चलाइरहेका छन्। दुई दलका 24 सांसदको समर्थनमा नेकपा संसदीय दलका नेता शाही 12 साउनमा मुख्यमन्त्री नियुक्त भएका थिए। कर्णालीमा मुख्यमन्त्रीको कार्यालय सहित 7 मन्त्रालय छन्। एमाले 4 मन्त्रालयमा दावी गरेको छ। यसअघि आफ्नै नेतृत्वको सरकारमा एमाले मुख्यमन्त्री सहित 3 मन्त्रालय र साझेदार दल कंग्रेसले 4 मन्त्रालय लिएको थियो। त्यही आधारमा 4 मन्त्रालयमा एमाले दावी नछाडेको हो। एमाले प्रमुख सचेतक टेकराज पछाइले नेकपाले मुख्यमन्त्री बाहेकका मन्त्रालयमा बराबरी भाग खोजेपछि कुरा मिल्न नसकेको बताए। कर्णाली प्रदेशसभामा एमालेका सभामुख सहित 10 सांसद छन्। नेकपा सांसद भीम प्रकाश शर्माले ठूलो दल भएकाले आफू नो पार्टीको अडान जायज रहेको बताए। मुख्यमन्त्री बाहेक 3-3 मन्त्रालय बाँडफाँड गरे सहमति हुन्थ्यो। उनले भने, हाम्रो भन्दा पनि उहाँहरूको कारण मन्त्री परिषद गठनमा ढिलाइ भएको हो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि 21 सांसदको समर्थन चाहिन्छ। नेकपाका 14 सांसद छन्। मुख्यमन्त्री शाहीले दुई दलबीच सकारात्मक छलफल भइरहेकाले एक दुई दिनभित्र मन्त्री परिषद गठनले पूर्णता पाउने बताए। कर्णालीमा भागबण्डाको राजनीति लामो समयदेखि जारी हुँदा त्यसको असर सरकारको कामकाजमा पनि परिरहेको मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक कमल लम्सालले बताए। कर्णालीमा यसपल्ट एमाले र नेकपा बीचको सत्ता सहकार्य सुरुदेखि नै निक्ततापूर्ण छ। गत 32 असारमा नेकपाले कंग्रेससँग मिलेर यसअघिको एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गराएको थियो। जस अनुसार निवर्तमान मुख्यमन्त्री यामलाल कँडेललाई हटाएर कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्री बनाउने सहमति भएको थियो। तर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको केही घण्टामै केन्द्रमा एमाले र नेकपाका शीर्ष नेताबीच सत्ता साझेदारीको सहमति भएको थियो। सोही सहमति बमोजिम नेकपा संसदीय दलका नेता शाही मुख्यमन्त्री बनेका हुन्। यसअघि कंग्रेसले नेतृत्व गरेको आर्थिक मामिला तथा योजना, सामाजिक जलस्रोत तथा ऊर्जा विकास र उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयमा आफूहरूको दावी रहेको एक एमाले सांसदले बताए। उनका अनुसार दुवै दलले सामाजिक विकास मन्त्रालयमा दावी गरिरहेका छन्। कार्यक्षेत्र र मातहतका कार्यालय धेरै भएकाले तथा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको जस लिन पनि उक्त मन्त्रालयमा दुवै दलले दावी गरिरहेको उनको भनाइ छ। आफ्नो विज्ञता र क्षमता भन्दा पनि आकर्षक मन्त्रालयमा दलहरूको भागबण्डा हुँदा त्यसले कार्यकर्ता मैत्री बजेट वितरणको जोखिम बढाउने मध्यपश्चिम विश्वविद्यालयका पूर्व डिन पीताम्बर ढकालले बताए। यसैबीच एमाले बागमती प्रदेशसभा सदस्यीय दल नेता जगन्नाथ थपलिया बिरामी भएपछि प्रदेश सरकार पुनर्गठन अन्यल भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको गुन्डु स्थित निवासमा गत शनिबार मुख्यमन्त्रीबारे छलफल भइरहेका बेला थपलिया बिरामी भएका थिए। ओलीले थपलियालाई मुख्यमन्त्रीका लागि अघि सारे पनि अन्य दललाई विश्वासमा लिएर सरकार गठन हुन नसकेको भन्दै प्रश्न गरेका थिए। अरू दललाई विश्वासमा लिन सक्ने व्यक्ति मुख्यमन्त्री हुने संकेत उनले गरेका थिए। दलका उपनेता किरण थापा पनि मुख्यमन्त्रीका आकांक्षी छन्। थपलियाले आफ्नो कुरा राख्ने क्रममा असहज अवस्थामा पुगेका थिए। त्यसपछि मध्यपुर अस्पतालमा सामान्य उपचारपछि उनको वीर अस्पतालमा उपचार भइरहेको छ। एमाले सांसद एकलाल श्रेष्ठले भने, थपलियाको स्वास्थ्यमा सुधार भएकाले सोमबार डिस्चार्ज भएपछि सरकार गठनको गृह कार्य हुने श्रेष्ठले बताए। मुख्यमन्त्रीका अर्का दावेदार उपनेता थापालाई राप्रपाको समर्थन जुटाउने वार्ता गर्न एमाले सचिव महेश बस्नेतले अघि बढाएका थिए। थापाले राप्रपा संसदीय दलका नेता उद्धव थापासँग वार्ता समेत गरेका थिए। एमाले बागमती प्रदेश इन्चार्ज एवं पार्टी सचिव राजन भट्टराईले संसदीय दलको नेता थपलिया बिरामी भएपछि सरकार बनाउने प्रक्रिया रोकिएको बताए। बागमतीमा एमाले र नेकपाको मात्र बहुमत पुग्दैन। प्रदेशसभामा 12 सिट भएको राप्रपाले समर्थन नगर्दा एमालेको भागमा परेको मुख्यमन्त्री अन्यलमा परेको छ। राप्रपा केन्द्रीय कार्यसमिति बैठकले एमाले र नेकपाको सरकारमा सहभागी नहुने निर्णय गरेको छ। प्रदेशसभामा राप्रपाको 12 सिट छ। बागमती सरकारमा नजाने राप्रपाले निर्णय गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेनले यसबारे स्पष्ट निर्देशन दिइसकेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताए। राप्रपा बागमती प्रदेशसभा दल नेता उद्धव थापाले हाल केन्द्रको निर्णय विपरीत जान नसक्ने भए पनि बागमती प्रदेशमा स्थिर सरकार बनाउने विषयमा अध्यक्ष लिङदेनले पुनर्विचार गर्ने अपेक्षा गरे। एमाले नेतृत्वमा सरकार नबने के गर्ने भन्ने विषयमा नेकपाभित्र छलफल भइरहेको छ। 3 सिट रहेको नेपाल मजदुर किसान पार्टीलाई सभामुख पद लिएर समर्थन जुटाउने पनि छलफल सुरु भएको नेताहरूको भनाइ छ। सरकारमा नगए पनि सभामुख लिएर समर्थन गर्न एमाले नेकपा गठबन्धनले प्रस्ताव गरेको हो। हाल एमालेकी अप्सरा चापागाई कार्यवाहक सभामुख छिन्। राप्रपाबाट सभामुख भएका भुवन पाठकले राजीनामा दिएपछि उक्त पद खाली छ। नेकपा नेता गंगा नारायण श्रेष्ठले राप्रपा सरकार बाहिर बस्ने अवस्थामा बहुमत पुर्याउन कठिन हुने बताए। एमालेको नेतृत्वमा बहुमत नपुग्ने सम्भावना रहेको भन्दै कंग्रेसले नेकपासँग संवाद सुरु गरेको छ। कंग्रेस सांसद कञ्चन चन्द्र बादेलले एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावना क्षीण भएको बताए। त्यसैले कंग्रेसको नेतृत्वमा सरकार बनाउन नेकपासँग छलफल भइरहेको उनको भनाइ छ। कंग्रेसका मुख्यमन्त्री इन्द्र बानियाले 3 भदौमा विश्वासको मत लिने तय भएको छ। एमाले समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिन लागेका हुन्। 104 सदस्य रहेको बागमती प्रदेशसभामा सरकार बनाउन 53 सांसद चाहिन्छ। नेकपा र एमालेसँग 51 सांसद छन्।
कंग्रेसका 36 सांसद छन्। एमालेकी अप्सरा चापागाई उपसभामुख छन्। सभामुख पद रिक्त भएकाले कार्यवाहक सभामुख चापागाईलाई मतदान गर्ने अधिकार छैन। एमाले नेकपा गठबन्धनले राप्रपा र 2 सिट भएको हाम्रो नेपाली पार्टीको समर्थन जुटाउने कसरत गरेको थियो। राप्रपाको साथ लिन नसके उपसभामुख चापागाईलाई राजीनामा गराएर हाम्रो नेपाली पार्टी सहित बहुमत पुर्याउने रणनीति पनि उनीहरूको छ। तर मुख्यमन्त्री बानियाले हाम्रो नेपाल पार्टीका शैलेन्द्रमान बज्राचार्यलाई भौतिक पूर्वाधार मन्त्रीमा नियुक्त गरी आफूतिर तानेका छन्। साउन 9 मा एमाले अध्यक्ष ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रदेशहरूमा सत्ता गठबन्धन गर्ने सहमति गरेका थिए। एमाले लुम्बिनी, बागमती, कोशी र नेकपाले सुदूरपश्चिम र कर्णालीमा मुख्यमन्त्री लिने सहमति छ। कर्णालीमा नेकपाका मंगलबहादुर शाही मुख्यमन्त्री नियुक्त भइसकेका छन्। शाहीले 1.5 साता बितिसक्दा समेत मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। अन्य प्रदेशमा सरकार पुनर्गठन बाँकी छ। सुदूरपश्चिममा नेकपाले खगराज भट्टलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ। कंग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिएपछि सरकार गठनको प्रक्रिया थाल्ने भट्टको भनाइ छ। लुम्बिनी र कोशीमा हालैको मुख्यमन्त्री क्रमशः चेतनारायण आचार्य र हिक्मत कुमार कार्की निरन्तर हुने भएका छन्।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हालसम्म करिब 4000 बचतकर्ताको रकम फिर्ता गरेको जनाएको छ। समितिका अध्यक्ष दिल्लीराज आचार्यका अनुसार समिति गठन भइसकेपछि पूर्ण र आंशिक तथा बचत मिलान मार्फत हालसम्म उक्त संख्याका बचतकर्ताको समस्या समाधान गरिएको हो। सहकारी क्षेत्रमा समस्या र यसको दीर्घकालीन समाधानका विषयमा समितिले आन्तरिक विश्लेषण समेत गरेको आचार्यको भनाइ छ। उनले बचत फिर्ताको विषयमा सर्वोच्च अदालतको निर्णय तथा सहकारी सम्बन्धी कानूनी व्यवस्था र बचत फिर्ता सम्बन्धी कार्यविधिलाई आधार बनाइएको बताए। साना बचतकर्तालाई प्राथमिकता दिने नीति अनुसार पहिलो चरणमा 10,000 वा सोभन्दा कम बचत भएका व्यक्तिको रकम फिर्ता गर्ने काम अघि बढाइएको उनको भनाइ छ। कार्यविधिले प्राथमिकता दिएका ज्येष्ठ नागरिक, एकल महिला, पूर्ण अपाङ्गता भएका व्यक्ति तथा नेपाल सरकारको निर्देशिकामा उल्लेख भएका जटिल प्रकृतिका रोगबाट पीडित बचतकर्तालाई प्राथमिकता दिइनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको झारखण्डमा सरकारी सेवा प्रवेशको परीक्षामा सुधारको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। राँची स्थित राज्यसभा भवनतर्फ अघि बढिरहेका हजारौं प्रदर्शनकारीलाई रोक्न प्रहरीले पानीको फोहरा, लाठीचार्ज र अश्रु ग्यास प्रयोग गरेको हो। प्रदर्शनकारीले प्रहरीको अवरोध तोड्ने प्रयास गरेपछि प्रहरीले बल प्रयोग गरेको अधिकारीहरूले बताएका छन्। राँचीका प्रहरी अधिकारीहरूका अनुसार प्रदर्शनकारीमध्ये अधिकांश शान्तिपूर्ण रहे पनि केहीले प्रहरीको अवरोध तोड्नुका साथै ढुङ्गा प्रहार गरेका थिए। प्रदर्शनकारीतर्फ कतिजना घाइते भए भन्ने आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। सरकारी परीक्षा प्रणालीमा व्यापक सुधारको माग राख्दै विद्यार्थी तथा रोजगारीका आकांक्षीले 2 साताभन्दा लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। उनीहरू गत जुलाई 25 देखि राँचीको एक रङ्गशालामा धरनामा छन्। केही प्रदर्शनकारी खुला आकाशमुनि बसिरहेका छन् भने केहीले आमरण अनसन समेत सुरु गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सन्दीप लामिछानेले पुनः नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको कप्तान बनेका छन्। मलेसियामा आयोजना हुने एसीसी मेन्स प्रिमियर कप 2026 का लागि लामिछानेको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गर्दै नेपाल क्रिकेट संघ क्यानले सो जानकारी दिएको हो। प्रतियोगिता अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म मलेसियामा आयोजना हुनेछ। सन्दीप सन् 2022 पछि पुनः नेपाली टोलीमा कप्तान बनेका हुन्। उनले 2022 को अगस्त 30 मा पहिलो पटक नेपालका लागि कप्तानी गरेका थिए। केन्या भ्रमणमा केन्यासँग 5 ट्वान्टी अन्तर्राष्ट्रियतामा नेपालको कप्तानी गरेपछि उनी क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज लागेका थिए। तर केन्याबाट वेस्ट इन्डिज नपुग्दै सन्दीपमाथि एक किशोरीले बलात्कारको आरोप लगाएपछि क्यानले उनलाई कप्तानीबाट हटाएको थियो। त्यसपछि रोहितले नेपालको कप्तानी गर्दै आएका थिए। फेब्रुअरीमा भारतमा भएको ट्वान्टी ट्वान्टी विश्वकपपछि रोहितको स्थानमा दिपेन्द्र सिंह एरीलाई नेपालको ट्वान्टी ट्वान्टी कप्तान बनाइएको थियो। दिपेन्द्र ट्वान्टी ट्वान्टीको कप्तानमा यथावत रहने छन् भने सन्दीपले एक दिवसीयमा नेपालको नेतृत्व गर्नेछन्। सन्दीप 2022मै यसअघि पहिलो पटक कप्तान बनेका थिए र उनको कप्तानीमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा 14 खेलमा 4 खेल मात्र जितेको थियो।
र नेपाल प्रिमियर लिग एनपिएलको च्याम्पियन टोली लुम्बिनी लायन्सले the next कन्सल्टेन्सीसँगको सहकार्यलाई निरन्तरता दिएको छ। तेस्रो सिजनका लागि आज भएको सम्झौता अनुसार द नेक्स्टको लोगो लुम्बिनी लायन्सको जर्सीमा राखिनेछ। लायन्सका प्रमुख कार्यकारी अधिकृत सन्देश कटवाल र द नेक्स्टका प्रमुख कार्यकारी अधिकृत शालिग्राम भण्डारीले सम्झौतामा हस्ताक्षर गरेका हुन्। अवस्था साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।